तपाई एक्लो हुनुहुन्न। तपाई एक्लो हुनुहुन्न। यसको मतलब मानिसहरूलाई एक्लो पार्न सक्छ, मानिसहरूलाई एक्लो पार्न सक्छ यो संसारले। तपाई घरिघरि चारैतिरबाट आफन्त र मानिसहरूबाट हेलित र दुखित हुनुभएको होला। मानिसहरूको शब्दहरूले तपाई रुँदै हुनुहुन्छ होला। तपाईको दुःखमा, तपाईको कष्टमा तपाई एक्लो पारिनु भएको होला। तपाईलाई चोट पुर्याउने व्यक्तिहरू थुप्रै होला। तर याद राख्नुहोस्, तपाईको लागि आशा र भविष्य छ। तपाईको लागि आशा र भविष्य छ। तपाईहरूलाई थाहा छ, यो दिनहरूमा संसारमा न्युजहरूमा धेरै आमाहरूले आफ्नो नानीहरूलाई जङ्गलमा, बाटोमा छोडेर गइरहेको छ। हामी न्युजहरूमा देख्छौँ, धेरै आमाहरूले आफ्नो जन्म दिएको नानीलाई केही कारणवश बाटोमा, जङ्गलमा, झाडीमा फ्याँकेर उनीहरूले गएको हामी देखेका छौँ। बाइबलको एक खण्डले यस प्रकारले भन्छ, यशायाह 49:15 पत्रमा यसरी लेखेको छ, आफूले जन्म दिएको बालकलाई आफ्नो आमाले छोड्न पनि सक्छ। फेरि मैले भन्दै गर्दाखेरि यशायाह 49:15 पत्रमा यसरी लेखिएको छ, आफूले जन्म दिएको बालकलाई आफ्नो आमाले छोड्न पनि सक्छ, तर याद राख्नुहोस्, परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। उहाँले भन्नुहुन्छ, म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन। तपाईँको पक्षमा परमेश्वरले राम्रो र असल व्यक्तिहरू पनि राख्नु भएको छ। परमप्रभु परमेश्वर तपाईँलाई भन्नुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। कसले के भन्यो, कसले के सम्झ्यो र कसले के बुझ्यो तपाईँलाई, त्यो महत्त्वपूर्ण कुरा होइन। फेरि पनि कसले के भन्यो, कसले के सम्झ्यो र कसले के बुझ्यो तपाईँलाई, त्यो महत्त्वपूर्ण कुरो होइन। तर महत्त्वपूर्ण कुरो तपाईँ पुग्नुपर्ने लक्ष्य कुन हो त्यो जान्नु र अघि बढ्नु तपाईँको लक्ष्य हो। फेरि पनि एकचोटि तपाईँलाई भनिदिउँ, कसले के भन्यो, कसले के सम्झ्यो र कसले के बुझ्यो तपाईँलाई, त्यो महत्त्वपूर्ण कुरो होइन। तर महत्त्वपूर्ण कुरो तपाईँ पुग्नुपर्ने लक्ष्य कुन हो जीवनमा, त्यो जान्नु र अघि बढ्नु तपाईँको लक्ष्य हो। बाइबलको अर्को खण्डमा यस प्रकारले लेखिएको छ, हिब्रू 13:5 पत्रमा, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। परमेश्वर भन्नुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। जीवनको यात्रामा हिँड्दा हिँड्दै जाँदा टक्क अडिएर हरेक तपाईँको जीवनमा बाधा ल्याउने र तपाईँलाई लडाउने व्यक्तिहरूलाई नसराप्नुहोस्, ढुङ्गाले नहान्नुहोस्। जीवनको यात्रामा हिँड्दा हिँड्दै जाँदा टक्क अडिएर हरेक तपाईँको जीवनमा बाधा ल्याउने र तपाईँलाई लडाउने व्यक्तिहरूलाई नसराप्नुहोस्, ढुङ्गाले नहान्नुहोस्। तपाईँलाई थाहा छ, कागले यति ठुलो बाजलाई, कागले यति ठुलो उडिरहेको बाजलाई ठुङ्नु थाल्छ, टोक्नु थाल्छ, मार्नु खोज्छ बाजलाई। तर बाजले तुरन्तै कहिले पनि आक्रमण प्रतिक्रिया दिँदैन। न त कागसँग लड्छ, न त दुखित हुन्छ, न त आफ्नो समयलाई खेर फाल्छ। तर बाजले आफ्नो पखेटा फिजाउँछ र आकाशको उचाइतर्फ आफ्नो उडान लिन्छ। लक्ष्यको तीव्रतामा लिएपछि कागलाई सास फेर्न गाह्रो पर्छ र अक्सिजनको कमीले गर्दा काग आफै तल झर्छ। यसकारण जिन्दगीको यात्रामा यस्ता काग रूपी बाधाहरूलाई, समस्याहरूलाई नहेर्नुहोस्। म तपाईँलाई उत्साह दिन्छु। यसकारण जिन्दगीको यात्रामा यस्ता काग रूपी बाधाहरूलाई, समस्याहरूलाई नहेर्नुहोस्। आफ्नो समय खेर नफाल्नुहोस्। केवल आफ्नो लक्ष्यलाई अघि बढाउनुहोस्। तिनीहरू आफै खस्छन्, तपाईँ विजय प्राप्त गर्दै अगाडि बढ्नुहुनेछ। मानिसको आयु छोटो हुन्छ, मानिसको आयु छोटो हुन्छ। त्यसैले शत्रुलाई प्रेम गर्नुहोस् जसले तपाईँलाई सही व्यवहार गर्छ, गलत गर्नेलाई बिर्सनुहोस्। यसले तपाईँलाई आफ्नो लक्ष्यमा पुर्याउँछ।
बाइबलको तेस्रो खण्डले यस प्रकारले भन्छ, यशायाह 1:19 पत्रमा, तिनीहरूले तेरो विरुद्धमा युद्ध गर्नेछन् तर तिनीहरू विजयी हुने छैनन्, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न। परमेश्वरले तपाईँलाई, तपाईँको जीवनलाई, तपाईँको परिवारलाई आशिष दिउन्। सबैलाई जय मसीह।